नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईलाई स्वागत छ। आज निफ्राको क्वार्टर फर्स्टको रिपोर्ट आइसकेको छ 78 र 79 सालको। सो हामी यो रिपोर्ट हेर्नेछौँ निफ्राको कति प्रोग्रेस छ र यो निफ्रा भन्ने कम्पनीको सेयर सेल गर्ने अथवा होल्ड गर्ने त्यो पनि निर्णय तपाईँ लिन सक्नुहुन्छ। सो धेरैजनालाई, सबैजनालाई 50 र 60 किता परेको थियो जो जसले एप्लाई गर्नुभएको थियो यसको आइपिओ पोहोर साल आएको थियो यसको आइपिओ। र मानौ यदि तपाईँसँग 60 किता निफ्राको छ भने त्यो 60 किता अब तपाईँ होल्ड गर्ने अथवा त्यो 60 किता तपाईँ सेल गरेर नबिलको 14 किता त्यही एमाउन्टले तपाईँ 14 किता नबिलको बाई गर्न सक्नुहुन्छ। 60 किता निफ्राको सेल गर्नुभयो भने त्यही एमाउन्टले तपाईँ 14 किता नबिलको बाई गर्नुहुन्छ। अब मानौ तपाईँसँग 60 किता निफ्राको छ अथवा सेल गरेर 14 किता तपाईँ नबिलको बाई गर्नुभयो। अब नबिलको बोनस खाँदा 33% बोनस खाँदा कति प्रफिट हुन्छ तपाईँलाई, अथवा निफ्राको यो 60 किता राखेर 8% बोनस खाँदा कति प्रफिट हुन्छ, त्यो क्यालकुलेसन पनि हामी बुझ्नेछौँ। र यो निफ्राको Q1 को यो क्वार्टर फर्स्टको रिपोर्ट पनि हामी हेर्नेछौँ। सो स्टार्ट गरौँ। त्योभन्दा पहिला मेरो channel Nepal online share market subscribe गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला। निफ्रा हामीलाई थाहै छ निफ्रा अब कस्तो टाइपको ब्याङ्क हो। निफ्रा एउटा मात्र नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा लगानी गर्ने ब्याङ्क हो र यसले लगानी गर्ने भनेको, यसले लोन दिने भनेको यो urban information and technology, transportation, industrial, tourism, private public partnership र स्पेसल इकोनोमिक जोन्स र एजुकेसन, यो सेक्टरहरूमा यसले लगानी गर्छ र यसको स्कोप धेरै वाइड छ। हामी एउटा सेयर बजारमा लगानी गर्दा एउटा कुरा बुझ्नुपर्ने हुन्छ, त्यो कम्पनीको स्कोप होस्, वाइड होस्, त्योसँग स्पेस होस्, ग्रो हुने स्पेस होस्। यो निफ्रासँग ग्रो हुने स्पेस एकदमै धेरै छ, तर अलिकति टाइम लाग्ने छ, अलिकति टाइम लाग्ने सिचुएसन छ। यसको रिपोर्ट हेर्दा पनि त्यति क्विकली यसले यो इन्फ्रास्ट्रक्चरमा आफ्नो भएको क्यापिटल अथवा डिपोजिटहरू त्यति चाँडै लोन दिएर आफ्नो प्रफिट ग्रोथ गर्न सक्छ जस्तो देखिएको छैन। अलिकति टाइम लाग्न सक्छ, तर यसको चाहिँ स्कोप चाहिँ धेरै छ, योसँग वाइड एरिया छ यसको इन्कम गर्ने। अब यसको हेरौँ। अब vision to be a nodal financial institution of the nation for infrastructure development, mission to accelerate investment in infrastructure, यही इन्फ्रास्ट्रक्चरमा यसले लगानी गर्छ। To bridge the financial gap for unlocking development potential। यसमा लगानी गर्ने एकदमै धेरै ठाउँ छ, तर यसको एनालाइसिस गरेर बुझ्दाखेरि यो बुलमै यसले आफ्नो यो पैसाहरू लगानी गरेर केही प्रोग्रेस गर्ला जस्तो छैन, तर अर्को बुल आउँदासम्म यो कम्पनी चाहिँ एउटा लिडिङ कम्पनी हुनेछ त्यति बेलाको बुलमा यसको सबै कुरा हेर्दाखेरि, किनकि योसँग एकदमै ग्रो हुने वाइड ठाउँ छ, एकदमै धेरै ठाउँ छ। योसँग होला 20 अर्बको पुँजी छ, केही डिपोजिट पनि राखेको छ 2 अर्ब 3 अर्ब, यति पैसा त छ न छ, तर अहिले चाहिँ यसले एकदमै थोरै पैसा मात्रै इन्भेस्ट गरेको छ, यो इन्फ्रास्ट्रक्चरमा थोरै पैसा इन्भेस्ट गरेको छ, अरू ब्याङ्कमै एफडीमै राखेको छ यो पैसाहरू। तर यो यदि यो सबै यो लकडाउन सकडाउन यो सबै हट्यो र कोरोना हट्यो भने र यो इन्फ्रास्ट्रक्चरबाट लोन दिन थाल्यो भने यसले यो ठुलो एमाउन्टमा यो ठुलो प्रोजेक्टहरू हुन्छ, ठुलो एमाउन्टमा लोन दिनुपर्छ। यदि ठुलो एमाउन्टमा लोन दिन थाल्यो भने त्यो 20 अर्ब पैसा पनि लोनमा जानको लागि धेरै टाइम लाग्दैन, त्यो कुरा चाहिँ हामी बुझ्नुपर्ने। सो हामी यो क्वार्टर फर्स्टको रिपोर्ट हेरौँ। यसको यो सेयर क्यापिटल यो आइपिओ आएर यसको क्यापिटल 12 अर्बदेखि 20 अर्ब भएको छ, 20 अर्बको क्यापिटल छ योसँग। र रिजर्भ एन्ड सरप्लस पनि यहाँ हेरौँ हामी, 45.69%ले बढाएको छ यसले रिजर्भ एन्ड सरप्लस। त्यस्तै डिपोजिट फ्रम कस्टमर पनि यसले अलिकति बढाएको छ 19%ले, थोरै डिपोजिट छ यसको कस्टमरबाट। र लोन एन्ड एडभान्स चाहिँ एउटा मेन इम्पोर्टेन्ट कुरा, र यसमा हेर्न सक्नुहुन्छ 5321%ले यसले लोन एन्ड एडभान्स बढाएको छ। जति धेरै लोन दिन सक्यो त्यति धेरै इन्ट्रेस्ट इन्कम कमाउन सक्छ र प्रफिट बनाउन सक्छ। यो एकदमै ब्याङ्कहरूको सेक्टरमा यो लोन एन्ड एडभान्स चाहिँ हेर्नुपर्ने हुन्छ है। र यसले राम्रो ग्रोथ गरेको छ। यो 9 करोड पोहोर साल थियो र अहिले चाहिँ यसले 4 अर्ब 92 करोड 5 अर्बको हाराहारीमा दिएको छ। स्टिल योसँग लगभग 20 अर्बको पुँजी छ र केही डिपोजिट पनि छ, त्यो मध्ये जम्मा 4 अर्ब मात्र दिन सफल भएको छ यो 4 अर्ब 92 करोड। यो भनेको अझै पनि यसले धेरै लोन एन्ड एडभान्स दिनुपर्ने छ, बल्ल राम्रो प्रफिट कमाउन सक्छ। यति चाँडै यसको प्रफिट राम्रो देखिँदैन। नेट इन्ट्रेस्ट इन्कम हेर्न सक्नुहुन्छ 45.82%ले बढेको छ। बढ्न त सबैमा बढ्न त बढाएको छ, तर इनफ चाहिँ बढेको छैन। योसँग पुँजी एकदम धेरै छ र त्यो अनुसार यो पुँजीलाई परिचालन गर्न सकेको छैन, त्यो कुरा चाहिँ हामी बुझ्नुपर्ने हुन्छ।
र प्रोफिट फर the period पनि 34.37%ले बढेको छ। र यत्रो ठुलो पुँजी भएको कम्पनीले जम्मा 24 करोड 20 लाख रुपियाँ कमाउनु भनेको एकदम कम हो। यो जम्मा 24 करोड 20 लाख रुपियाँ देखाइरहेको छ, यति मात्र कमाएको छ यसले। यति धेरै पुँजी भएको कम्पनी, यो भनेको एकदमै कम हो। र अर्को कुरो इपिएस हेर्नुहोस्, 4.84, इनफ इपिएस छैन। पोहोर साल 6 थियो, अहिले त्यो पनि घटेर 4.84 भएको छ। पी रेसियो एकदमै हाई छ, अझै यो प्राइस हुँदा पनि 300 समथिङको हाराहारीमा छ यो, तैपनि पी रेसियो यति धेरै छ 74.37। यो प्राइसमा पनि बाई गर्दा धेरै महँगो देखाइरहेको छ यसले। नेटवर्थ पर सेयर 113 र त्यसपछि कस्ट अफ फन्ड पनि यसको अलिकति महँगो छ 9.4, यो 6-7 हुँदा राम्रो हुन्थ्यो, 9.4 भनेको धेरै महँगो रहेछ यसको कस्ट अफ फन्ड। ओभरअल हेर्दाखेरि यसमा अलिकति सुधार आएको लोन एन्ड एडभान्समा मात्र हो, अहिले चाहिँ यसले लोन दिन थालेको छ भनेर बुझिएको छ। र पुरै एनालाइसिस गर्दाखेरि अहिलेको यो बुल 7-8 महिना, 8 महिना, 10 महिना, 1 वर्ष बुल रहनेछ, त्यो बुलभरिमा यसले आफ्नो फाइनेन्सियल स्टेटस त्यति सुधार गर्न सक्दैन र प्रोफिट त्यस्तो मेन्टेन गर्न सक्दैन जस्तो छ। तर अर्को बुल आउँदासम्म यो सायद लिडिङ एउटा नेप्सेमा एउटा लिडिङ कम्पनी हुन सक्ने चान्सेस छ, किनकि यसको कन्सेप्ट चाहिँ अलिकति डिफ्रेन्ट छ। यसले राइट सेयर के के ल्याउने भन्ने कुरा पनि हल्ला सुनिन्छ, त्यो पनि सायद पोसिबल छ, किनकि 20 अर्ब भनेको इन्फ्रास्ट्रक्चरमा लगानी गर्नलाई इनफ होइन। कुनै ठुलो ठुलो प्रोजेक्ट, ठुलो ठुलो इन्फ्रास्ट्रक्चरहरू बनाउने प्रोजेक्टहरू आयो भने त्यसमा एकैचोटिमा 5 अर्ब 10 अर्बसम्म लोन दिनुपर्ने हुन्छ। त्यस कारणले त्यो भनेको कुनै 20 अर्ब लगानी गर्नु भनेको यसको लागि बिग डिल भएन, यदि सबै यो कोरोना काल सकियो र सबै केही नर्मल भयो भने। अब मानौ 8% तपाईँ बोनस खाँदै हुनुहुन्छ निफ्राको भने तपाईँसँग कति प्रफिट हुन्छ? अहिले तपाईँसँग मानौ 60 किता छ, 60 किता तपाईँ होल्ड गरेर निफ्राको 8% बोनस खानुहुन्छ, तपाईँसँग एउटा अप्सन छ। अर्को अप्सन तपाईँ यो 60 किता बेचेर जुन 22,000 आउँछ त्यो 22,000बाट नबिलको 14 किता तपाईँ बाई गर्नुहुन्छ र नबिलको 33% बोनस खानुहुन्छ। अब यो दुईवटा गर्दाखेरि कुनमा फाइदा हुन्छ त्यो हेरौँ। अहिले एलटिपी निफ्राको 368 छ र प्राइस एडजस्ट हो, यो बोनसको 8% दिइसकेपछि प्राइस एडजस्ट भइसकेपछि 340 हुनेछ र बोनस तपाईँले 60 किताको 5 कितासम्म बोनस पाउनुहुनेछ 8%को दरले र टोटल तपाईँसँग 65 युनिट सेयर भयो। अब यदि 15 दिन, 20 दिन, 1 महिनामा यसको प्राइस रिकभर हुन्छ, यो प्राइस एडजस्ट भएर रिकभर भएर फेरि 368 पुग्यो भने तपाईँसँग अब जुन तपाईँको यो 60 किताको जुन प्रिन्सिपल एमाउन्ट छ त्यो छोडिदिउँ, अब बोनसको मात्र प्रफिट हेरौँ भने यो 5 इन्टु 368 गर्दाखेरि तपाईँ 1840 रुपियाँ प्रफिट खानुभयो। निफ्राबाट तपाईँले 1840 रुपियाँ प्रफिट खानुभयो। जुन तपाईँको प्रिन्सिपल एमाउन्ट 22,000 छ त्यसलाई छोडिदिउँ, त्यो 60 किताको यो 5 किता बोनसको मात्र तपाईँलाई 1840 रुपियाँ प्रफिट खानुभयो निफ्राको बोनसबाट। अब मानौ अब हामी यो 60 किता होल्ड नगरेर निफ्राको त्यो 60 किता सेल गऱ्यौँ र नबिलको 14 किता बाई गऱ्यौँ। After selling NFRA 60 unit you got 22,000, 22,000मा हामीले 14 किता नबिलको बाई गऱ्यौँ निफ्रा बेचेर। अब चाहिँ नबिलको 33% बोनस छ, 33% गर्दाखेरि you got 5 किता तपाईँले बोनस पाउनुहुन्छ, 14 युनिटकै तपाईँले 5 किता बोनस पाउनुहुन्छ र यो भनेको तपाईँको 14 किता त्यो र 5 किता बोनस गरेर टोटल 19 किता तपाईँसँग सेयर हुन्छ। अनि बुक क्लोज पछि प्राइस एडजस्ट हुँदाखेरि नबिलको 1170मा पुग्छ र मानौ एक महिना, साढे एक महिनामा यसको प्राइस रिकभर भयो, प्राइस एडजस्टमेन्ट पछि फेरि प्राइस रिकभर भयो नबिलको, फेरि 1557मा पुग्यो भने जुन 5 किता तपाईँ बोनस पाउनु भएको छ त्यसको प्रफिट कति हुन्छ त? यहाँ हेर्न सक्नुहुन्छ 5 किता बोनस इन्टु 1557 गर्दाखेरि 7,785 रुपियाँ। अब यसमा चाहिँ केही ब्रोकर कमिसनहरू र अरू चार्जेसहरू हुन्छ, त्यसलाई मैले अलिक अहिले उ गरिनँ, त्यसलाई पनि अब काटछाट गर्दाखेरि त्यस्तै 7,000सम्म प्रफिट तपाईँ कमाउनुहुन्छ, त्यो कुरा चाहिँ बुझ्नुहोस्। र अब यसमा हेर्दाखेरि तपाईँले नबिलबाट 7,000 कमाउनु भयो भने निफ्राबाट 1,840 रुपियाँ मात्र कमाउनु भयो। ओभरअल हेर्दाखेरि तपाईँ यदि 60 किता निफ्राको बेचेर नबिलको 14 किता बाई गर्दै हुनुहुन्छ भने विथिन 1.5 मन्थ तपाईँले 7,000सम्म एक्स्ट्रा प्रफिट कमाउन सक्नुहुन्छ यसको बोनसबाट, नबिलकोबाट। र यो निफ्राबाट जम्मा 1,840 रुपियाँ कमाउन सक्नुहुन्छ ओभरअल हेर्दाखेरि।
निफ्रा चाहिँ अहिले होल्ड गर्दा खासै बेनिफिट छैन। अहिले यति चाँडै यसले आफ्नो फाइनेन्सियल स्टेटसमा सुधार पनि गर्न सक्दैन। अहिले त्यत्रो धेरै पैसा पुँजीहरू अब लोनमा दिन पनि सक्दैन र यो बुल सकिँदासम्म पनि यसको केही सुधार होला जस्तो छैन र अर्को बुलमा चाहिँ निफ्रा लिडिङ कम्पनी हुन सक्नेछ। तर अहिले चाहिँ अहिलेको सिनारीमा यो निफ्रा होल्ड गरेर खासै बेनिफिसियल देखिएन। निफ्राभन्दा तपाईँ त्यो आइपिओबाट 60 किता मात्र पार्नु भएको छ भने पनि तपाईँ सेल गरेर नबिल बाई गर्दा तपाईँ प्रोफिटमा हुनुहुन्छ। र यदि तपाईँ दोस्रो बजारबाट अब 500 600मा बाई गर्नुभएको छ भने सायद अब 1 वर्ष 2 वर्ष होल्ड गर्दा नै राम्रो होला। It's up to you. So आजलाई यति। मेरो channel Nepal online share market subscribe गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला। हस् त, धन्यवाद।